Online Nepali Samachar.com।
तपाईहरुको राजेश पायल मेरो त छोरा मात्र हो, मेरो काइला छोरा। पैसा त कति हुन्छ, ए के गर्छ यो पैसा भनेको, पैसा त उडाइहाल्छ। अब यहाँ के के गर्छ गर्छ, अब त्यो यसो गरे भन्छ उसो गरे भन्छ, खैर मलाई त्यो केही छैन। मर्दा लाने भइएन, आखिर लाने त तपाईहरुको माया हो होइन। अब बिहाको कुरा आइराखेको छ, साह्रै राम्रो कुरा। मैले के भन्ने गरेको भने राजेशलाई, मैले 78 वर्षको उमेरमा उकाली ओह्राली जे पार गरेँ, तर मलाई त यस्तो गौरव हुन्छ, आगोको भुब्रोमा त्यो कुकुर जान्छ नि छिरेर, त्यस्तै छिरे जस्तो लाग्छ, समुद्रमा पौरेर गए जस्तो लाग्छ, भिर चढे नाघेर भिरबाट फालेर पनि बाँचे जस्तो लाग्छ, हिमाल चढे जस्तो लाग्छ। तर राजेशको बिहाको कुरा गऱ्यो भने मलाई अगाडिबाट काँडै काँडाले तारै तारले छेकेर एक इन्च पनि जानु नदिने जस्तो लाग्छ। मैले त्यो भनेको थिएँ। के गरेको तैँले, के गरेको तैँले? म के भन्छु, मलाई जातको कुरा भएन, उसलाई मन पराएको जो पनि ल्याओस्। पहिला त मैले भनेको थिएँ, ए कहाँ हुन्छ, उता हुनुपर्छ, जात त हुनुपर्छ भन्दै थिएँ। अब पछि त मैले बुझ्दै गरेँ, परिवर्तन युग, अब यो दुई जात भइसक्यो संसारमा। युरोपका 5 कन्ट्री पनि म गएँ, बेल्जियम, फ्रान्स, जर्मन, अनि मेरो श्रद्धेय उप प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो म इजरायल बनाइदिन्छु, त्यहाँ पनि सुइजरल्यान्ड पनि गएँ, त्यहाँ ठुलो हिमाल छ, त्यहाँ पनि चढेँ। अब मैले बुझेँ दुई जात रहेछ, छोरा मान्छे र छोरी मान्छे, भनेपछि जे मनपर्छ जुन मनपर्छ ले भनेर भनेको छु। अब चाहिँ ल्याउँछु भनेको छ, बाचा गरेको छ, उसलाई मन पराएको चाहियो। हामी धेरै माया गर्छौँ बुहारीलाई, अनि हामी के खान्छौँ त्यही खुवाउँछौँ, हामी जस्तो सुत्छौँ त्यही सुत्छौँ, त्यो फेरि बढी चाहिँ हुँदैन। उसले कुन उसले ल्याउने, मैले अस्ति सुनेको थिएँ कहाँ कुन राजाले चाहिँ सुनको चर्फी दियो अरे छोरीलाई, त्यस्तै ल्याउने चाहिँ म जान्दिनँ, नत्र भने दाल भात तरकारी हो, साधारण हो, त्यही खाने हो, डस्ना हुन्छ। अहिले त डस्ना हुन्छ। Welcome छोरा, ल्याउनु ल्याउनु, तपाईँहरूले पनि मद्दत दिनुहोस्। त्यो काँडा फाल्ने काममा मैले अघि भने काँडा छ, त्यो म एक इन्च पनि अगाडि जानु सक्दिनँ, त्यो काममा तपाईँहरू मलाई मद्दत दिनुहोस्, मद्दत दिनुहोस्। बिहा चाहिँ निकै ठुलै गर्नुपर्छ। मेरो अघि नै नाताको कुराले 196 जना त त्यहाँ गएको छ, झुम्मै बोलाउनु पर्छ। अब तपाईँहरूको आफ्नो शुभचिन्तक, फेरि मेरो आदरणीय तपाईँहरू, अब त्यो जिल्लामा नि यसो गरिटो बोलेको जिल्लावासी अहिले त मभन्दा नगर्नेहरूले त जिल्लामा सब जिल्लावासीलाई बोलाउँदो रहेछ, म किन पछि पर्नु, म पनि पछि पर्दैन, बोलाउँछु, अब भुलेँ भने मात्र। त्यस कारणले यी कुराहरूको आज एउटा प्रस्तुत गर्ने सौभाग्य प्राप्त गरेँ। म अत्यन्तै खुसीले हर्षविभोर भएको छु। तपाईँम्रो सम्बन्ध माछा र पानीको जस्तो अन्योन्याश्रित रहोस् र बाहिर रहेका सम्पूर्ण अरू नरनाता, छिमेकी, शुभचिन्तक सबैसँग त्यस्तै सम्बन्ध रहोस्, म भगवान्सँग प्रार्थना गर्छु। अन्त्यमा यो कार्यक्रम भव्य र सभ्य रूपमा नै भएको जस्तो लागेको छ। कमी कमजोरीहरू केही भयो भनेदेखि माफ दिनुहोला। तपाईँहरूको राजेश मेरो काइला को लागि 15 लाख रुपियाँ दिनुभएको छ। त्यो उहाँहरूले एउटा समाजमा राम्रो कामको थालनी गर्नुभएको छ र भन्नुपर्दा राजेश त उत्साहित हुन्छ नै हुन्छ, तर सबैले राजेश जस्तै गर्नुपर्दछ, म पनि हुन्छु भनेर एउटा प्रेरणाको स्रोतको एउटा माध्यम या बाटो सडक निर्माण गरिदिनु भएको छ। म उहाँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
यो एल्बम काम गर्ने भनेर योजना बनाएको चाहिँ 2 वर्ष भयो, के नमिल्ने के नमिल्ने भएपछि आज तयार भएको छ।